नेकपा एमाले आफू आफू खाउँ भन्ने यो अहिलेको मन्त्रीको बटालियन देख्नुभयो नि, त्यो बटालियन पार्टी होइन, यो काम गर्ने। मौरीका घारमा एक थरी मौरी हुन्छन् डाइना भन्ने, काम गर्दैनन्, मौरी जम्मा गर्दैनन्, बसेर खाने। यहाँ सरकार भन्ने ठाउँमा सिंहदरबारतिर एक थरी डाइना हुन्छन्, 64 पुगे अहिले, थप थपिए खानेहरूको सङ्ख्या। चुनावका बेला 64 बेकामे मन्त्री। बेकामे मन्त्री मैले भनेको होइन, तोकेकै त्यही छ, बेकामे मन्त्री, काम नभएको मन्त्री, तोकेकै त्यसै गरी छ, बिना विभागीय काम नभएको, तनखा लिनका लागि मन्त्री, गाडी पाउनका लागि मन्त्री। जनताले हेरिराखेका छन्। तिनका पिठ्यौमा खन्चुवा भनेर यत्रो छाप ठोकेर हामी पठाउँछौँ, जनताले चिनेको छ। ती खन्चुवाहरूले भोट पाउला भन्ठाने होला। खन्चुवा 1, खन्चुवा 2 गर्दै खन्चुवा 64, 64 खन्चुवा। म बसे जस्तै हो, मैले साथीहरूलाई स्वागत गरेको छु, सिँगै पार्टीको तर्फबाट स्वागत गरेको छु। नेताहरू आउन चाहनुभएको थियो, तर नेताहरू सबै काममा हुनुहुन्छ, व्यस्त। त्यसो भएर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अब तपाईँहरू सानो पार्टीको कार्यकर्ता होइन, विशाल एमालेको कार्यकर्ता। अब तपाईँहरू के होला कसो होला होइन, देश बनाउने, नाउ हाँक्ने, डुङ्गा हाँक्ने, जहाज हाँक्ने, जेठ हाँक्ने पाइला हो तपाईँ। अब तपाईँ हामीबाट देश हाँकिने हो, तपाईँ हामीले हाँक्ने हो। त्यसकारण अब तपाईँहरू हिजो जस्तो चुरे भावर पार्टी कसले टेर्ला र भने जस्तो होइन, नटेर्नेलाई त हामी टेराएर देखाइदिन्छौँ नेकपा एमाले। त्यसकारण म साथीहरूलाई आत्मविश्वासका साथ देश बनाउँछु भन्ने आत्मविश्वासका साथ अगाडि बढ्न अनुरोध गर्छु। कुनै चिन्ता नलिनुहोस्, आशंका नलिनुहोस्। एमाले राजनीति गर्न खोलेको पार्टी होइन, चलाएको पार्टी होइन, देश बनाउन आएको पार्टी, देश बनाउन। म आग्रह गर्न चाहन्छु यही भावनाका साथ अगाडि बढ्नु। बहुत उपयुक्त समयमा आउनुभएको छ साथीहरू एकतामा। यसले एउटा नयाँ उत्साह, नयाँ जोस, नयाँ जागर, नयाँ आत्मविश्वास बढाएको छ। यसलाई अझ अगाडि बढाउनुहोस्। अरू साथीहरू, तपाईँहरूले चिने जानेका साथीहरू, अरू पार्टीमा भएका साथीहरूलाई पनि सम्झाउनुहोस्, किन तपाईँ एमालेमा आउनुभयो त्यो कुरा सम्झाउनुहोस्। ती साथीहरूलाई पनि ल्याउँ एमालेमा, बाटो बिराएर हिँड्न किन दिने, यहीँ ल्याउँ, उहाँहरू पनि आउनुहुन्छ, हामी स्वागत गरौँ अरू साथीहरूलाई। मेरो समय सिद्धियो। म सबै साथीहरूलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। बद्रीजीले नेतृत्व गरेको टिम, यसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसमा योगदानका लागि। यो एकता देश बनाउनका लागिको एकता हो। नेकपा एमाले यसको अगुवाई गर्छ। तपाईँहरू अब एमाले हुनुभयो, एमालेमा धेरै धेरै स्वागत छ। तपाईँहरूको भविष्य उज्जवल, सुखद र सफल रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।